यति बेला म ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 को महेन्द्र आदर्श विद्याश्रम मतदान स्थलमा छु। यो मतदान स्थलमा बिहानैदेखि मतदाताहरूले लाइन लागेर मतदान गरिरहेको अवस्था छ। अहिले पनि हामी पृष्ठभूमिमा देख्न सक्छौँ, चर्किलो घाममा पनि उनीहरू मतदानका लागि यति बेला प्रतीक्षारत रहेको देख्न सकिन्छ। केही मतदाताहरू मतदान गरेर फर्किसकेको अवस्था छ, केही मतदाताहरू मतदान गर्नका लागि यति बेला भित्र प्रवेश गर्ने तयारीमा हामी देखिरहेका छौँ। र यो महेन्द्र आदर्श विद्याश्रमको यो प्रमुख गेटमा यति बेला सुरक्षा व्यवस्था निकै चुस्त दुरुस्त बनाइएको छ। यो मुख्य प्रवेशद्वारमा नेपाल प्रहरी, निर्वाचन प्रहरी लगायतको सुरक्षा टोली खटिरहेको छ। यहाँ सुरक्षा जाँचका गतिविधिहरू भइरहेका छन्। यहाँ भित्र मतदाताहरूलाई मोबाइल समेत लिन दिइएको छैन र सँगसँगै बाहिर हामी मतदाताहरूलाई सहजीकरणका लागि हेल्प डेस्कहरू स्थापना गरिएको छ। उनीहरूको मतदाता नामावलीको क्रम सङ्ख्या सँगसँगै कसरी चाहिँ नि सहज रूपमा उनीहरूलाई मतदान गराउन सकिन्छ भन्ने विषयमा यहाँ जोडतोडका साथ काम भइरहेको छ। हामी यहाँबाट मतदान गरेर फर्किसकेका मतदाताहरूसँग उनीहरूले कस्तो अपेक्षा राखेर आफ्नो अमूल्य मत खसालेर बाहिर निस्किएका छन्, सँगसँगै मतपेटिकामा मत खसाल्न जान लागिरहेका मतदाताहरूसँग पनि हामी कुराकानी गर्छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार, म सुप्रभात भण्डारी। म भर्खर आफ्नो मतदान केन्द्रबाट आफ्नो अभिमत राखेर फर्केको छु।
तपाईँले मतदान गरेर फर्किसक्नुभयो, यो विशेष परिस्थितिमा हुन लागिरहेको निर्वाचनमा तपाईँले आफ्नो अमूल्य मत मतपेटिकामा खसालिसक्नु भएको छ। के अपेक्षा राखेर मत खसाल्नुभयो, अब कस्तो अनुभूति हुँदैछ?
अब हेर्नुहोस्, 2084 सालमा हुनुपर्ने चुनाव 2 वर्ष अगाडि हुँदैछ। त्यस कारणले विषम परिस्थिति र ऐतिहासिक रूपमा सम्पन्न हुन गएको चुनावले नेपालको विकास र नेपालको राजनीतिक घटनाक्रम र विकासलाई एउटा निर्णायक मोडमा लगेर नेपाली पुस्ताहरूलाई एउटा निर्देशित ढङ्गबाट एउटा राम्रो ढङ्गबाट लैजान सक्छ भन्ने कुरा लाग्छ मलाई। यो मत परिणाम आउन्जेलसम्म र यो आउँदाखेरि भोलि नेपालको स्थायित्व, विकास, समृद्धि, शान्ति, सुखको दिशातर्फ अब आउने हिसाबबाट चाहिँ बन्ने भोलिको पार्लियामेन्ट अनि सरकारले त्यो दिशामा लैजान्छ भन्ने जुन नेपालीहरूको अपेक्षा छ त्यो पुरा हुन्छ र मेरो मत पनि खेर जाँदैन र मैले राखेको मतले पनि एउटा मुलुकलाई को सर्वाङ्गीण विकासमा एउटा नागरिकको अभिमत प्रकट गर्ने जुन एउटा अधिकार छ त्यो अधिकारले सुरक्षित पूर्वक मैले जुन प्रयोग गरेँ, यस्तै गरेर धेरै नेपालीहरूले दाजुभाइले, बालिक भएका बालिक दाजुभाइ दिदीबहिनीले गर्नुहुनेछ र नेपाललाई एउटा सही दिशामा दिशा निर्देशित गर्न अहिलेको चुनाव 2082 फागुन 21 ले त्यो कुरा दिन सक्छ भन्ने मलाई विश्वास छ। मूल कुरा मुलुकको स्थायित्व, विकास, समृद्धि त्यति मात्र होइन, संविधानको चाहिँ अन्तर्वस्तुमा शुद्ध अब आउने सरकार भन्नुहोस् अथवा पार्लियामेन्टले चाहिँ त्यो पनि गर्न सक्छ र जुन भाद्र 23-24 को एउटा जेनजी पुस्ताको आन्दोलन भन्नुहोस् त उनीहरूले उठाएका प्रश्नहरूका कुराहरू छन्, त्यसलाई सम्बोधन गर्न सक्ने कुरा चाहिँ अबको क्षणमा हुनसक्छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँहरूले यसअघि पनि यो आवधिक निर्वाचनहरूमा मतदान गर्दै आउनुभएको थियो। यो विशेष परिस्थितिमा भइरहेको निर्वाचनमा मतदान गर्नुभयो। अघिल्ला निर्वाचनमा गरिरहेको मतदान र अहिले गरिरहँदाखेरि चाहिँ केही फरक अनुभूति भयो तपाईँहरूलाई?
यस्तो मुलुकमा कहिलेकाहीँ ऐतिहासिक क्षणहरू हुन्छ, जस्तो 2065 साल पछाडि पनि तपाईँको संविधान सभा निर्माण गर्नलाई संविधान सभाका चुनाव भयो। यो आवधिक निर्वाचन हो। संविधान सभाको चुनाव र आवधिक निर्वाचन फरक फरक कुरा हुन्। कहिलेकाहीँ मध्यावधि हुन्छ, हामीले मध्यावधि पनि भएका छौँ। तर यो यस्तो विशेष परी 5 वर्षको लागि आएको चुनाव मध्यावधि स्वरूपबाट आयो, मध्यावधि घोषणा गरेर भएको होइन। यो एउटा ऐतिहासिक आन्दोलनका परिणामस्वरूप अनपेक्षित ढङ्गबाट 81 आएको परिणामस्वरूप आएको इलेक्सन हो। त्यो इलेक्सनको पछाडि कुरा के छ भनेदेखि एउटा पुस्ताले गरेको आन्दोलन र अथवा आन्दोलन मात्र होइन, पुस्ताको सोचाइ हो। यहाँ हामी फेरि उमेरका कुरा गर्छौँ, आदि इत्यादि कुरा गर्छौँ, उमेर होइन, सोचाइको, युवा सोचाइको परिणाम र मुलुकलाई दीर्घकालीन रूपमा लिडरसिप लगेर लैजाने कुरा जुनसुकै उमेर समूहका हुन्, तर नयाँ नेपाल र नयाँ पुस्ताले चाहेको युग सुहाउँदो 21औँ शताब्दी होइन 22औँ शताब्दीको चुनौती सामना गर्न सक्ने प्रकारका विकास, समृद्धि, आकाङ्क्षाहरूलाई समाहित गरेर लैजानुपर्ने कुराका लागि यो चुनाव चाहिँ त्यस मानेमा महत्त्वपूर्ण छ। त्यस मानेमा यो चुनाव अनपेक्षित रूपमा आएको छ, 2 वर्ष पहिला आएको छ। अब चुनाव 5 वर्षपछि मात्र मताधिकार आओस् र सँगसँगै नेपालका संविधान 2072 को अन्तर्वस्तुमा सम्बोधन गर्ने चाहिँ प्रकारले आउने भ्रष्टाचार रहित सुशासनयुक्त शासन व्यवस्थाको कल्पना गर्ने जुन समाज छ त्यो समाजलाई यो भोट हालेर आइसकेपछि बन्ने सरकार र दलहरू चाहे प्रमुख रूपमा सरकारमा बसुन् वा प्रमुख प्रतिपक्षमा बसुन्, यी सबैले जिम्मेवार ढङ्गबाट नेपाल र माटोप्रति राष्ट्रताप्रति समर्पणका भावले चाहिँ अगाडि बढ्न सक्छन् भन्ने जुन अपेक्षा छ त्यो यसले पुरा गर्नुपर्छ। गरेन भने फेरि यसले मुलुकलाई अर्को दुर्भाग्यतर्फ लैजानेछ।
धन्यवाद।
धन्यवाद।
मतदाताहरू मतदान गरेर फर्किने क्रम जारी छ। सँगसँगै मतदान गर्नका लागि मतदान स्थलतर्फ अगाडि बढ्ने क्रम पनि जारी नै छ। खास गरी यो विशेष परिस्थितिमा हुन लागिरहेको निर्वाचन भएको हुनाले यो निर्वाचनको एकदमै महत्त्व छ। सँगसँगै यो निर्वाचनमा मतदान गर्ने मताधिकार प्रयोग जसले गर्दै हुनुहुन्छ उहाँहरूले एकदमै महत्त्वका साथ आफ्नो मताधिकार प्रयोग पनि गरिरहेको अवस्था छ। हामी मतदाताहरूसँग प्रतिक्रिया लिने क्रममा नै छौँ। नमस्कार हजुर, यहाँको परिचय?
नमस्कार, म सुदर्शन मिश्र, यहाँको निवर्तमान वडा अध्यक्ष।
तपाईँ यहाँको मतदाता पनि हुनुहुन्छ, मतदान गरिसक्नुभयो कि गर्ने प्रक्रियामै हुनुहुन्छ?
मैले गरिसकेँ।
कस्तो अनुभूति हुँदैछ? अघिल्ला निर्वाचनमा पनि मतदान गरिसक्नु भएको छ, अहिले यो विशेष परिस्थितिमा मतदान गर्नुभएको छ, अनुभूति कस्तो हुँदैछ?
होइन, यो मैले मात्र होइन, आम नागरिकले उत्साहजनक मतदानमा सहभागी हुनुभएको छ, उत्साहजनक मतदान गरिराख्नु भएको छ। बिहानैदेखि स्वतस्फूर्त रूपमा नागरिकहरू मतदान गर्न आइराख्नु भएको छ। हामी उहाँहरूलाई स्वागत गरिरहेका छौँ।
तपाईँको एक मत के का लागि?
यो परिवर्तनका लागि हामी हिजो पनि परिवर्तनको लागि सङ्घर्ष गरेर आएका मान्छे हौँ, व्यक्ति हौँ। अहिले पनि हामी परिवर्तनका लागि हामी निरन्तर सामाजिक अभियानको लागि, सामाजिक रूपान्तरणको लागि हामी निरन्तर लागिरहन्छौँ र भविष्यमा पनि हामी लागिरहेछौँ।
अहिलेसम्म मुलुकमा जुन जुन खालको अवस्था देखिएको छ, जुन अवस्था देखियो त्यो अवस्था भएकै हुनाले जेनजी विद्रोह भयो। जेनजी विद्रोह भइसकेपछि यो विद्रोहको जगमा चाहिँ यो निर्वाचन भइरहेको छ होइन। अबको यो निर्वाचनबाट चुनिएर आउने नेतृत्वले भोलिका दिनमा त्यस्तै गल्ती गर्छ कि अझै सुधारिएर आउँछ, के लाग्छ तपाईँलाई?
होइन, यो त विगतमा पनि हेर्नुहोस्, आम पब्लिकले त प्रत्येक निर्वाचनमा जो जो राजनीतिक पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई तिमीहरू भ्रष्टाचार नगर, तिमीहरू सुशासन कायम गर भनेर नै मत प्रदान गर्ने हो, मत दिने हो। अहिले पनि त्यही हो। जो जो आफूलाई नयाँ भन्नुभएको छ उहाँहरूले जेनजी आन्दोलनका कुराहरू गरेर राख्नुभएको छ, उहाँको पनि परीक्षण हुन्छ। यो निर्वाचनपछि एउटा परीक्षण हुन्छ। हेर्नुहोस्, हिजो अरू 46 सालको राजनीतिक परिवर्तनपछि पनि धेरै राजनीतिक पार्टीहरूले सरकार बनाउनु भयो, आफ्नो नेतृत्वमा सरकार बनाउनु भयो। उहाँहरूलाई प्रत्येकचोटि नागरिकले तिमीहरू रूपान्तरण हौ है, तिमीहरू समाजलाई रूपान्तरण गर नै भनेर मत प्रदान गरेको हो। यो त अब भोलि भविष्यले हुने कुरा, देखाउने कुरो हो। अहिले हामीले मत फलानले गर्छ, फलानले आमूल परिवर्तन गर्छ, फलानु पार्टीले गर्छ भन्दैमा मत दिँदैमा भोलि रूपान्तरण हुँदैन। त्यो व्यवहारमा देखिने कुरो हो। सरकारमा गएर उहाँहरूले प्रतिबद्धता जाहेर गरेका कुराहरू कार्यान्वयनको दिशामा कति लागू हुन्छ हुँदैन, त्यो भोलि व्यवहारमा देखाउने कुराहरू हुन्।
धन्यवाद।
हस्, धन्यवाद।
जसरी अहिले नेतृत्वका गतिविधिहरूले मुलुकको अवस्था यहाँसम्म आइपुग्यो, भोलिका दिनमा यो निर्वाचनबाट चुनिएर आउने नेतृत्वले आगामी दिनमा त्यस्ता गतिविधिहरू नदोहोऱ्याओस्, मतदाताहरूको यही अपेक्षा छ। नमस्कार, यहाँको परिचय?
नमस्कार, म डाक्टर दीपक रिजाल, म खुमलटार 15 मा बस्छु।
तपाईँले मतदान गरिसक्नुभयो कि गर्ने क्रम?
गरिसकेँ मैले।
तपाईँले आफ्नो महत्त्वपूर्ण मत मतपेटिकामा खसालिसक्नुभयो होइन? अपेक्षा के हुँदैछ, अनुभूति कस्तो हुँदैछ, यो एक भोटले कस्तो परिवर्तन ल्याउला जस्तो लाग्छ यहाँलाई?
मेरो दुईटा मापदण्ड छ। एउटा मापदण्ड क्वालिफिकेसन, जो स्टाफ, यो हामीले जसलाई मतदान गर्दैछौँ उहाँको क्वालिफिकेसन र उहाँले गर्न सक्ने सक्षम कति हुनुहुन्छ भन्ने कुरा त्यसमा भर पर्छ। अहिलेको 21औँ शताब्दीमा विज्ञान र प्रविधिको युगमा हामीले चाहिँ शिक्षित र दीक्षित र आश जगाउन सक्ने युवाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मत हो। र म विज्ञानको विद्यार्थी हुँ। म त्यही अनुसार एकदम सही अर्थमा यो अलिकति हाम्रो पहिलेको लयले अपेक्षाचित अनुसार काम गर्न सकेन। अब लय परिवर्तन गर्नुपर्छ। लय परिवर्तन गर्ने युवाहरूले के सोध्छन् भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। त्यसले गर्दाखेरि युवाहरूलाई अगाडि बढाउनुपर्छ, एकचोटि मौका दिउँ। अब त्यसपछि पनि हामीले चाहिँ अपेक्षित ऊ चाहिँ आशा क्रिएट गर्नुपर्ने कुरा गर्न सकेन भने हामीसँग यो लोकतान्त्रिक परिपाटी अनुसार हामी फेरि अर्को चुनावमा त्यतिखेर अर्कोमा फेरि जान सक्नेछौँ। त्यस कारणले यो एउटा राम्रो सुन्दर पक्ष हो यो लोकतन्त्रको, त्यसैको एक्सर्साइज हामीले गर्नुपर्छ। तर हामीले चाहिँ यो बिर्सिनु हुँदैन कि हाम्रा समस्याहरू धेरै छन्, एकैचोटि समाधान गर्न सकिँदैन, व्यावहारिक हुनुपर्छ। र ती कुराहरू चाहिँ युवाहरूले के चाहन्छन् भने अहिले चाहिँ 19 लाखभन्दा बढी चाहिँ युवाहरू चाहिँ अहिले खाडीमा एकदम जोखिमपूर्ण अवस्थामा गरिरहेका छन्। उनीहरूलाई हामीले कसरी लिन्छौँ भन्ने कुराहरू पनि अबको नयाँ अथवा पुरानो जुनसुकै सत्तामा आउँछ ती पार्टीहरूले एकदमै विचार गर्नुपर्ने हुन्छ। र नयाँले पनि एजेन्डा उठाएकै छन् र पुरानालाई पनि शिक्षित गराएकै छन् के धेरै कुराहरू चाहिँ पुरानामा पनि परिवर्तन हुँदै गरेको देखिन्छ, एकैचोटि नहोला, तर त्यो परम्परा ब्रेक गर्नलाई, अलिकति चेन ब्रेक गर्नलाई अलिकति नयाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छु म पनि।
धन्यवाद।
हवस्, thank you.
हामी मतदाताहरूमा उत्साह देखिरहेका छौँ। खास गरी अब आउने नेतृत्वबाट परिवर्तनको आशा अपेक्षा भएको हुनाले उनीहरूले निकै नै आशा उत्साहका साथ यति बेला मतदान प्रक्रियामा भाग लिइरहेको अवस्था छ। टन्टलापुर घाम छ, यो घामको प्रवाह नगरिकन पनि मतदाताहरू यति बेला मताधिकार प्रयोग गर्नका लागि मतदान स्थलमा प्रवेश गरिरहेको हामीले देखिरहेका छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार, म यही सन्तना दाहाल, यही 15 नम्बर ललितपुर महानगरपालिका 15 नम्बर निवासी।
तपाईँ यहाँको मतदाता हुनुहुन्छ, मतदान गरिसक्नुभयो?
म एकदम यहाँको मतदाता, मतदान गरिसकेँ मैले।
मतदान गरिरहँदा भित्रको अवस्था के छ, सहज असहज कस्तो छ?
एकदम भित्र शान्त वातावरणमा मतदान भइरहेको छ। हाम्रो बिहानदेखि नै मतदाताहरूको चाहिँ एउटा उत्साहजनक तवरले आफ्नो अधिकार, मताधिकार प्रयोग गरिराख्नु भएको अवस्था छ।
तपाईँले व्यक्तिगत रूपमा स्वयं आफैले पनि मतदान गरिसक्नुभयो होइन? तपाईँले गरेको एउटा महत्त्वपूर्ण मतले अब आउने नेतृत्व कस्तो आओस्, परिवर्तन के चाहनुहुन्छ?
परिवर्तन भन्नाले अब आउने नेतृत्व चाहिँ यो देशलाई बुझेको नेतृत्व आउनपर्छ। यो देशलाई एउटा चाहिँ जुन एउटा भ्रमित अवस्थामा एउटा हुइम चलेको छ, त्यो हुइमको पछाडि होइन कि एउटा देशलाई बुझेको एउटा बाह्य आन्तरिक रूपमा स्ट्रङ व्यक्तिले चाहिँ फेरि लिड गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसमा
अहिलेसम्म त्यस्तो व्यक्ति थिएन नि योभन्दा अगाडि,
होइन, आउनु भएको थियो, पटक पटक आइराख्नु भयो, गरिराख्नु पनि भएको छ। फेरि पनि यो निर्वाचनपछि फेरि पनि त्यो नेतृत्व आउनेमा म चाहिँ विश्वस्त छु।
तर नयाँ नेतृत्व आउनुपर्छ भन्दैछन्। अहिले जस्तो मुलुकमा जसले शासन सत्तामा रजाइ गरे उनीहरूले चाहिँ विकृति विसङ्गतिलाई बढा मात्रै दिए, त्यसको विरुद्धमा उभिनका लागि नयाँ नेतृत्व आउनुपर्छ भन्दैछन्। त्यो अनुसारको एउटा लहर पनि चलिरहेको छ नि।
त्यो लहरमा हामी वास्तवमा लाग्न हुँदैन भन्छु। नेतृत्व भने देशको नेतृत्व गर्ने भन्ने कुरो चान्चुने कुरा होइन। त्यो कारणले त्यो लहरमा लाग्ने भन्दा पनि एउटा देशलाई स्थायित्व दिन सक्ने, देश विकास गर्न सक्ने, देशलाई अब यो देशलाई केही गर्न सकेन भन्ने होइन, एउटा हामी कुन पहिला कुन अवस्थामा थियौँ, अहिले कति कुन अवस्थामा आइपुग्यौँ भनेर एउटा हामीले इतिहास केलाएर हेर्ने हो भने त्यो प्रश्न देख्न सकिन्छ। पहिलाका नेतृत्वहरूले नि यो काम गर्दै आउनुभएको हो, देशलाई यो अवस्थामा ल्याउनको लागि, एउटा देश विकासको लागि एउटा अहम भूमिका निर्वाह गर्दै आउनुभएको हो। अब पनि उहाँहरूले एउटा आउनुहुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु।
धन्यवाद।
धन्यवाद।
हामी देख्न सक्छौँ यो ललितपुर निर्वाचन क्षेत्र नम्बर 3 को महेन्द्र आदर्श विद्याश्रम मतदान स्थल हो। यो मतदान स्थलमा यति बेला मतदाताहरूको उल्लेख्य सहभागिता हामीले देखिरहेका छौँ। मतदाताहरू मतदानका लागि प्रतीक्षारत हामीले देखिरहेका छौँ र यता हामी दृश्यमा देख्न सक्छौँ बाहिर हेल्प डेस्कहरू बनाइएको छ। हेल्प डेस्कमा मतदान गर्नका लागि भित्र प्रवेश गर्ने मतदाताहरूका लागि सहजीकरणको वातावरण मिलाइरहेको हामीले यहाँ देखिरहेका छौँ। विभिन्न मतदाताहरू आफ्नो सक्कली परिचय पत्रसहित यति बेला आफ्नो महत्त्वपूर्ण मत प्रयोग गर्नका लागि भित्र प्रवेश गर्ने क्रममा हुनुहुन्छ। नमस्कार, यहाँको परिचय?
नमस्कार नमस्कार। मेरो नाम पुरुषोत्तम थापा। म यो महेन्द्र आर्ट्स स्कुलमा चाहिँ मतदान केन्द्रको मतदाता।
मतदान गरिसक्नुभयो?
मतदान गरिसकेँ।
कति बेला मतदान गर्नुभयो?
मैले मतदान गरेको 8:15
भित्र मतदान गर्दै गर्दाखेरि अवस्था कस्तो छ, सहज असहज अथवा अप्ठ्यारो?
एकदम अत्यन्त सहजपूर्ण वातावरण छ। भित्र लाइन छैन थिएन म जाँदाखेरि। एकदम कर्मचारी हाम्रो चाहिँ दलका स्वयंसेवक सबैहरूले राम्रो कोअपरेसन गर्नुभएको छ भित्र।
कसैले कसैसँग त्यो चाहिँ गर्नुपर्ने कुरा केही पनि छैन। एकदम सौहार्दपूर्ण तरिकाले मतदान भइरहेछ भित्र।
तपाईँले आफ्नो एक महत्त्वपूर्ण मत मतपेटिकामा खसालिसक्नु भएको छ। तपाईँले मतपेटिकामा खसालेको मतले अब आउने नेतृत्व यो मुलुक बनाउने आउँछ त्यस्तो विश्वास गर्नुहुन्छ?
यो त अब चाहिँ निश्चय नै भन्नै पर्छ, मेरो मत चाहिँ देश बनाउनेकै लागि नै हो। मैले हालेको उम्मेदवारले चुनाव जित्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ।
उहाँले जितिसकेपछि के गरोस् भन्ने चाहनुहुन्छ?
जितिसकेपछि चाहिँ शान्ति, सुरक्षा, अमन चैन, विकास निर्माण, विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, सडक, यो सबै चाहिँ अब पूर्वाधारहरूको विकास होस् भन्ने चाहन्छु।
धन्यवाद।
धन्यवाद।
हामी दृश्यमा देख्न सक्छौँ यति बेला मतदाताहरू भित्र प्रवेश, धमाधम भित्र प्रवेश गरिरहेका हामीले देखिरहेका छौँ। सँगसँगै यो महेन्द्र आदर्श विद्याश्रम मतदान स्थलमा भित्र प्रवेश गर्नका लागि त्यति सहज अवस्था भने छैन। प्रवेशद्वारमा सुरक्षाकर्मीहरू तैनात रूपमा खटिरहेको हामीले देखिरहेका छौँ र सुरक्षा पनि चुस्त दुरुस्त नै बनाइएको छ। नमस्कार, यहाँको परिचय?
नमस्कार, म राजप्रसाद नेपाल,
तपाईँ क्षेत्र नम्बर 3 को मतदाता,
क्षेत्र नम्बर 3 को यही बुथको मतदाता।
मतदान गरिसक्नुभयो?
छैन,
मतदान गर्नुभएको छैन, मतदानका लागि पर्खिरहनु भएको छ होइन? कस्तो अनुभूति हुँदैछ?
यो मतदान गर्न म पर्खिरहेको छु, तर चाहिँ अन्य मतदातामा त्यति उत्साह देखिएको छैन। किन उत्साह देखिएको छैन भने यो चाहिँ एउटा नियमित चुनाव थिएन, यो 84 चुनाव 82मा आएको छ, त्यही मानेमा पनि केही उत्साहित नभएको छ। तर म चाहिँ उत्साहित छु है,
किन मतदाताहरूलाई त्यति उत्साहित देख्नु भएन?
देखेको छैन अहिलेसम्म। जम्मा चाहिँ 15-16% भन्दा भोट खसेको छैन, 11 बजिसक्यो, 7 बजीदेखिको, अनि कसरी उत्साह हुन्छ त?
अनि तपाईँ आफै उत्साहित हुनुहुन्छ, तपाईँले दिने मत कति महत्त्वपूर्ण छ र त्यो मतले कस्तो अपेक्षा गर्दैछ?
मैले दिने मत यति महत्त्वपूर्ण छ कि मैले दिने मत त्यो ठाउँ जान्छ कि भदौ 23 गतेको दमन र भदौ 24 गतेको ध्वंसासुरको विरुद्धमा मेरो मत हुन्छ मुलुक बनाउनको लागि
तपाईँको मतले मुलुक बनाउने नेतृत्व आउँछ।
आउँछ। किनभने सबभन्दा नयाँ त हामी हो नि, विचारको हिसाबले, मुलुकको एजेन्डाको हिसाबले हामीभन्दा नयाँ को छ यहाँ? हाम्रा एजेन्डालाई कसैले हाइज्याक गर्दैन, कोही नयाँ हुँदैनन्। त्यस कारणले हाम्रा एजेन्डा नयाँ हुन्। आजको मुलुक चाहिँ हाम्रै एजेन्डामा हिँडिराखेको छ। त्यस कारणले 23-24को विरुद्धमै म मत हाल्छु।
धन्यवाद। मतदाताहरूको आफ्नै अपेक्षाहरू छन्, खास गरी आफूले दिएको मतबाट आउने नेतृत्वले आफ्नै खालका अपेक्षाहरू उनीहरूले राखिरहेको अवस्था छ र यहाँको अवस्था हामीले देखाइरहेका छौँ। मतदाताहरू यति बेला लामबद्ध भइरहेको दृश्य हामीले देखाइरहेका छौँ र यहाँ बाहिर मतदाताहरूलाई सहजीकरणका लागि यति बेला विभिन्न व्यक्तित्वहरूले, सङ्घ संस्थाहरूले सहजीकरण पनि गरिरहेको दृश्यमा देख्न सकिन्छ। खास गरी जेनजी आन्दोलन पश्चात हुन लागिरहेको यो निर्वाचनमा मतदाताहरूको उल्लेख्य रूपमा सहभागिता हुने र विगतका वर्षहरूमा जसरी मतदानको प्रतिशत हुन्थ्यो त्यो मतदानको प्रतिशत पनि बढ्ने निर्वाचन आयोगले त्यो आकलन गरिरहेको छ। खास गरी यो निर्वाचनमा युवा मतदाताहरूको सङ्ख्या बढिरहेको हुनाले पनि त्यो खालको उत्साह देखिएको छ। देशभर यति बेला मतदान जारी छ। मतदाताहरू आफ्नो अमूल्य मत प्रयोग गर्नका लागि विभिन्न मतदान स्थलहरूमा लामबद्ध भएर बसिरहेको अवस्था छ र यो ललितपुर क्षेत्र नम्बर 3 अन्तर्गतको महेन्द्र आदर्श विद्याश्रम मतदान स्थल हो। यो मतदान स्थलको बाहिर मतदाताहरू यति बेला लामबद्ध भएर बसिरहेको हामी देखिरहेका छौँ। नमस्कार, यहाँको परिचय?
नमस्ते, मेरो नाम वैकुण्ठ राउत। म चाहिँ यहीँ 15 नम्बरको अब मतदाता
तपाईँले मतदान गरिसक्नुभयो, कस्तो अनुभूति हुँदैछ?
गरिसकेँ। एकदम अब यो मतदान त पटक पटक गरिरहेको हो। अहिलेको जुन यो जेएनजीको आन्दोलन पछाडिको मतदान गर्दाखेरि चाहिँ खासै त्यस्तो उत्साह चाहिँ छैन, तैपनि मतदान चाहिँ गरियो।
उत्साह देख्नुहुन्न तपाईँ यहाँ मतदान स्थल?
पटक पटक यहाँ मतदान गर्न आउनेहरूले चाहिँ यसो बुझ्दाखेरि हामीले चाहिँ पटक पटक मतदान गरिरहनु पर्ने बेला नभइकन भन्ने जस्तो कुराहरू चाहिँ आयो होइन। त्यसले गर्दाखेरि अब बाध्यताले आउनेहरू छन्, तर त्यस्तो खालो उत्साहजनक चाहिँ मैले पाइरहेको छैन।
अब यो नियमित जस्तो निर्वाचन होइन, विशेष परिस्थितिमा भइरहेको निर्वाचन हो। 2084मा हुने निर्वाचन 2082मा भयो होइन। यो विषयमा के लाग्छ तपाईँलाई, के बुझ्नु भएको छ?
अब नियमित अनुसारको निर्वाचन हुनुपर्ने हो। अब यो अहिलेको परिस्थिति अनुसार चाहिँ जुन यो निर्वाचन भइरहेछ, अब यो निकासा, देशले निकासाको लागि चाहिँ निर्वाचन चाहिने नै हो होइन, त्यही अनुसार भइरहेछ, त्यही हो। अब अहिलेको बेला त थिएन निर्वाचन हुने होइन, एक वर्ष पछाडिको चिज अगाडि चाहिँ आइरहेछ। अब अहिलेको परिस्थितिले गर्दा यो निर्वाचन भएको हो। अब यसमा अब ठिकै छ।
यो निर्वाचनबाट आउने नेतृत्वले मुलुकमा जुन खालको अहिलेको अवस्था छ त्यो अवस्थालाई निकास दिनका लागि कति सक्षम होला?
अब निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूले चाहिँ देशलाई चाहिँ एकदम के अरे एउटा गतिमा लाने हो भने चाहिँ नि सुशासन, भ्रष्टाचार लगायत सम्पूर्ण चिजलाई रोकेर देश विकासको चाहिँ लागि चाहिँ लाग्नुपर्छ। होइन, म चाहिँ उम्मेदवार जितेर आएको हो, हामी चाहिँ जित्ने मात्र हो, कामको लागि चाहिँ चासो नराख्ने हो भने त्यस्ता उम्मेदवारहरू आयो भने देशमा चाहिँ विकास हुन सक्दैन।
धन्यवाद।
हस्, धन्यवाद।
यो निर्वाचनबाट चयन भएर आउने नेतृत्वले अब मुलुकमा जुन खालको अवस्था सिर्जना भइरहेको छ त्यो अवस्थालाई पार लगाउनका लागि गतिविधिहरू अगाडि बढाउनु पर्नेछ र मतदाताहरूले पनि त्यही अपेक्षा अगाडि सारिरहेको अवस्था हामी देखिरहेका छौँ।
हजुर नमस्कार, म ध्रुवराज शर्मा,
हजुर, यहीँको मतदाता।
म यहाँको मतदाता। हजुर
हजुर, मतदान गरिसक्नुभयो कि गर्ने क्रममा?
मैले गरिसकेँ, अघि 8:30तिर मतदान गरेँ, मतदान भइसक्यो। हजुर
तपाईँहरूले यसअघि पनि विभिन्न निर्वाचनहरूमा मतदान गर्दै आउनुभएको थियो होइन? यो चाहिँ विशेष परिस्थितिमा भएको निर्वाचन हो, यसमा पनि तपाईँहरूले मतदान गर्नुभयो। विगत र अहिलेमा के फरक देख्नुभयो?
होइन, मूलत त्यस्तो फरक चाहिँ मैले पाएको छैन जहाँसम्म। र अब यो विशेष परिस्थितिको कुरा गर्दा चाहिँ मलाई के लाग्छ भने अब विशेष परिस्थिति हो, जुन भदौ 23 र 24 को घटना घट्यो मुलुकमा, अब त्यो किसिमले भन्दाखेरि विशेष परिस्थिति हो। तर पनि अब यसै गरी विशेष परिस्थिति यदि यो मुलुकमा सिर्जना गर्दै जाने हो भने भोलि पनि विशेष परिस्थिति सिर्जना हुन सक्ने चाहिँ मलाई विद्यमान त मैले देखेको छु। र जहाँसम्म रह्यो जनसहभागिताको कुरा, अब त्यो चाहिँ राम्रो छ, उत्साह छ। र हामीले 2.5 वर्ष अगाडि चाहिँ यसै गरी नै उत्साहपूर्वकै हामीले चाहिँ जनादेश जनमत जाहेर गरेका हौँ। अब फेरि अहिले गरेका छौँ। अब यो अनिश्चितता नै जस्तो लाग्छ मलाई चाहिँ,
अझै पनि मुलुक अनिश्चयको भुमरीमा पर्ने खतरा देख्नुहुन्छ तपाईँ?
मैले देखिरहेको छु। किनभने अब हामीले विगत मैले नेपालमा प्रजातन्त्र आएपछि 48 सालदेखि चाहिँ मतदान गरेँ, मेरो मतदान गर्ने क्षेत्रै यही हो। त्यो गर्दै गर्दा पनि अब विषयवस्तु के भयो भन्नुहोला भने अब हामीले 5 वर्षको लागि जुन आवधिक रूपमा चुनिएर गएको पार्लियामेन्ट हुन्छ त्यो चाहिँ कहिले पनि टिकेन। अब 48को पार्लियामेन्ट हजुरको 51मा भयो, फेरि 51 चुनाव भयो, फेरि 54मा भयो, फेरि 56मा भयो। भनिसकेपछि अब संविधान सभा पनि एकपटकमा संविधान बनाउने 2 वर्षको अवधि गर्यो, त्यसले पनि संविधान बनाउन सकेन। अर्को पटक चाहिँ संविधान बनाउँदै गर्दाखेरि दोस्रो पटकको चुनावबाट संविधान भयो। अब पछि पनि हामीले संविधानमा के व्यवस्था गऱ्यौँ भने यो फिक्स टर्म चाहिँ पार्लियामेन्ट हुनुपर्छ र 5 वर्ष सरकार चल्नुपर्छ भन्ने हाम्रो जुन मान्यताले गरेको, तर त्यो पनि चल्न सकेन। भनिसकेपछि अब योभन्दा अगाडि पनि तत्कालीन प्रधानमन्त्रीले पार्लियामेन्ट विघटन गर्नुभयो, तर त्यसपछि बिचमा त्यो अदालतले त्यसलाई चाहिँ रिइन्स्टेट गरेको अवस्था हो। तर अब अहिलेको विशेष अवस्था हो होइन, तर अब यो विशेष अवस्था पनि अब के भन्ने, अब मैले चाहिँ यसलाई भन्न सकिनँ। र अब मेरो चाहिँ सुझाव चाहिँ के हो भने यदि हामी एउटा 5 वर्ष अवधिको लागि पार्लियामेन्ट हामी चाहिँ चुन्छौँ भने, पार्लियामेन्टेरियन चुन्छौँ भने 5 वर्ष चल्न पर्यो के। अब यो सबै एउटा जनादेश आउँछ 2 वर्ष अगाडि, त्यसपछि फेरि त्यसमा चाहिँ त्यसो हो भने त भोलि पनि अनिश्चय रह्यो नि, होइन रह्यो? त्यो चाहिँ मेरो मान्यता रह्यो।
अब यो निर्वाचनपछि आउने नेतृत्वले के कस्ता कामहरू गरोस्, तपाईँको अपेक्षा के रहन्छ?
पक्कै पनि देशमा हामीले पद्धति र प्रणालीको लागि धेरै वर्ष नेपालीहरूले सङ्घर्ष गरे र त्यति बेला सङ्घर्ष गर्दै गर्दा अन्तिम अन्तिममा चाहिँ नेताजीहरूको कुरा के थियो भने यो देशमा अब प्रणाली र पद्धतिको लागि चाहिँ सङ्घर्ष गर्नु पर्दैन र अब विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, भ्रष्टाचार निर्मूलको लागि चाहिँ सरकारले काम गर्छ भन्दै गर्दा पनि काम हुन नसकेको अवस्था छ। र मेरो मान्यता के हो भने यही तीन चारवटा विषयवस्तुलाई केन्द्रित भएर भ्रष्टाचारको चाहिँ न्यूनीकरण गर्ने, सुशासन कायम गर्ने, पद्धतिलाई अझै दह्रो बनाउनेको लागि चाहिँ आगामी पार्लियामेन्टले काम गर्नुपर्छ। र जुन कानुनहरू छन् ती कानुनहरू जुन जनविरोधी कानुनहरू छन् ती जनविरोधी कानुनहरूलाई चाहिँ अब विस्थापित गरेर प्रगतिशील कानुनहरू, राम्रा कानुनहरू, जनपक्षीय कानुनहरू चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
धन्यवाद।
नमस्कार,
नमस्ते, म टिका ढकाल, नेकपा एमालेको केन्द्रीय सदस्य, अहिले यस 3 नम्बर क्षेत्र ललितपुरको निर्वाचन परिचालन कमिटीको संयोजक नेकपा एमालेको तर्फबाट
यहाँको परिचय? तपाईँले मतदान गरिसक्नुभयो?
गरिसकेँ। म एकान्त कुनाको यातायात मतदान केन्द्रको पहिलो मतदान गर्ने कर्ता हुँ।
पहिलो मतदान गर्नुभयो तपाईँ, कस्तो अनुभूति हुँदैछ?
मेरो मतले यो राष्ट्रलाई, राष्ट्रको समृद्धि, राष्ट्रको दिशा निर्देश गर्नलाई चाहिँ कदर गर्छ भन्ने मैले विश्वास लिएको छु।
अब यो विशेष परिस्थितिमा भएको निर्वाचनमा तपाईँले मत खसाल्नु भएको छ, यो तपाईँले दिएको मतले अब आउने नेतृत्व मुलुक बनाउनका लागि दृढ हुन्छ, विकास निर्माणका लागि दृढ हुन्छ, त्यस्तो अपेक्षा राख्नुहुन्छ?
एकदमै हो, हामी एउटा जनादेश लिएर पार्टी पद्धति विधि सम्मत चाहिँ स्थापित पार्टी हो। यसले पटक पटक राज्यका ठुला ठुला कामहरू, देश विकास निर्माणमा समृद्धिको खाका कोरेको र एउटा सुखी नेपाली समृद्ध नेपालको सङ्कल्प बोकेको पार्टीको तर्फबाट मेरो मत हो। अवश्य पनि मेरो मतले राज्यलाई समृद्धितर्फ दौडाउनको लागि त्यसको भ्यालु हुनेछ।
जसरी योभन्दा अगाडिको नेतृत्वले विकृति विसङ्गतिलाई बढावा दियो, पटक पटक सत्तामा पुगे पनि त्यसको चाहिँ राम्रोसँग चाहिँ फाइदा लिन सकिएन बनाउन, मुलुक बनाउनका लागि, विकृति विसङ्गति उन्मूलन गर्नका लागि अब आउने नेतृत्वले त्यो गर्न सक्छ?
यो के भरम पालिएको छ अथवा भरम छरिएको छ भन्दा विकास एकैचोटि बन्छ, कुनै पनि बाटो पनि एकैचोटि निर्माण हुन्छ भन्ने एउटा भाष्य निर्माण गरेर जनताको मनोविज्ञानमा एक किसिमको दूषित बनाइएको छ। जब गणतन्त्रमा आइसकेपछि, संविधान बनिसकेपछि देशले विकासको समृद्धितर्फ उकालो लागेको अवस्थामा अब नेपाल समृद्धितर्फ लाग्यो भनिसकेपछि यो नेपालको समृद्धिको चाहिँ को विरुद्धमा जानेहरूले जनतामा एक किसिमको भ्रमित पुर्याए। त्यसमा पनि युवाहरूलाई केही पनि छैन, सम्भावनै छैन यो देशमा भन्ने खालको एक किसिमको चाहिँ त्यो मानसिकता चाहिँ बाट प्रताडित गरेको यो जनसमुदाय हो। देशले उकालो लागेको थियो, काँचुली फेरेको थियो र अब पनि देशले पटक पटक यो खालको एउटा घटनाक्रम बेहोर्दै आएको छ। यो चुनावले देशलाई दुर्गतितर्फ अथवा देश जलाउनेहरूतर्फ चाहिँ नदियोस्। आजको मतदान समग्र नेपालीहरूले चाहिँ यो आफ्नो मतलाई चाहिँ राष्ट्रियताको सवालमा, यो देशको निम्ति चाहिँ स्वाधीनताको निम्ति चाहिँ आफ्नो मत दिउन् भनेर अझै पनि अपिल गर्न चाहन्छु। यदि भएन, फरक परिस्थिति आयो भने देशले योभन्दा बढी ठुलो दुर्घटनामा बेहोर्न पर्नेछ। त्यतिखेर बल्ल लाग्नेछ कि यो अगाडिका नेतृत्वले केही पनि गरेनन् र हामीले धेरै राम्रो गऱ्यौँ भन्नेको फरक त्यतिखेर देख्नुहुनेछ।
धन्यवाद।
धन्यवाद।
मतदाताहरूको आफ्नै अपेक्षाहरू छन्, खास गरी जेनजी आन्दोलनले जुन खालको अपेक्षा, जुन खालका माग प्रतिबद्धताहरू अगाडि बढाइरहेको थियो, त्यो प्रतिबद्धता अनुसार पनि मतदाताहरू प्रस्तुत भइरहेका छन्। सँगसँगै विगतमा जसरी पुराना राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरूले जसरी चाहिँ नि मुलुकका गतिविधिहरू अगाडि बढाइरहेका थिए, त्यसै गरी अन्य मतदाताहरू पनि प्रस्तुत भइरहेको हामीले देखिरहेका छौँ। हामी यति बेला एकजना जेनजी मतदाता हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार,
हस्, नमस्कार।
हजुरको परिचय भन्नुहोस्।
म निर्षा श्रेष्ठ। हजुर, त्यही हो।
हजुर यहीँको मतदाता, मतदान गरिसक्नुभयो?
हजुर, यहीँको हो म। हजुर, गरेर आएको भर्खरै।
तपाईँले पहिलो पटक गर्नुभयो कि योभन्दा अगाडि पनि मतदान गर्नुभयो?
यो मेरो फर्स्ट टाइम हो भोट दिएको। हजुर, यो चाहिँ मेरो फर्स्ट टाइम हो भोट दिएको।
पहिलोचोटि मतदान गर्नुभएको छ होइन, अनुभूति कस्तो हुँदैछ, के लाग्दैछ तपाईँलाई?
सो फर्स्ट टाइम चाहिँ अलिकति नर्भस थिएँ, तर त्यहाँ लाइक सबैजनाले गाइड गरिदिनु भयो, अनि पछि लाइक इजी नै भयो भनौँ न। हजुर, त्यति हो।
त्यस्तो समस्या भयो?
त्यस्तो समस्या भएन, सबैजना त्यहाँ गाइड गर्ने मान्छेहरू थियो, पुलिसहरू थियो, अनि पछि राम्ररी नै दिएर आएँ मैले, फर्स्ट टाइम भए पनि।
भित्र मतदान स्थलमा के के हुँदो रहेछ, के बुझ्नुभयो?
सो भित्र चाहिँ के भन्छ, क ख ग गरेर चाहिँ हाम्रो के भन्छ फिमेल र मेल भनेर छुट्याएर भोट दिन जानुपर्ने थियो। अनि सबैजनाले त्यहाँ गाइड गर्नुभयो कि त्यहाँ कसरी दिने हो, केमा टिक लाउने हो त्यस्तो भनेर। सो राम्रै भयो भनौँ न प्रोसेस।
अब तपाईँ जेनजी युवा हुनुहुन्छ होइन, पहिलोपटक पनि मतदान गर्नुभएको छ। तपाईँहरूले जसरी भदौ 23 र 24 गतेमा जुन खालको परिवर्तनका लागि आन्दोलन गरिरहनु भएको थियो, त्यो आन्दोलनको मर्म र भावना अनुसार नै मतदान गर्नुभयो कि अथवा त्योभन्दा फरक छ तपाईँहरूको?
होइन, अब जुन सेप्टेम्बरमा त्यो जेनजी प्रोटेस्ट भयो त्यहीलाई नै सोचेर हामीले भोट दिने हो नि त। अब जसलाई पनि भोट दियोस्, उसले अब के भन्छ, जसले पनि अब गभर्मेन्टमा बसोस्, उसले कन्ट्रीमा डेभलपमेन्ट गरोस्, इम्प्रुभमेन्ट भओस्, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू ल्याओस्, त्यही सोचेरै मैले भोट दिएको हो। अब मलाई लाग्छ कि त्यो पनि हुन्छ होला बिस्तारै, जो पनि गभर्मेन्ट सिटमा बसोस् उसले चाहिँ इम्प्रुभमेन्ट ल्याओस् हाम्रो लागि, जनताको लागि, लाइक सबैको लागि। हजुर, त्यही हो।
अहिलेसम्म जति पनि नेतृत्वहरू सत्तामा बसे, सरकारमा बसे होइन, उनीहरूले विकृति विसङ्गतिलाई बढावा दिए, राम्रो काम गरेनन्, त्यसको विद्रोह भयो, अहिले फेरि निर्वाचन हुँदैछ। अब आउने नेतृत्व त्योभन्दा फरक आउला कि त्यस्तै प्रवृत्तिको आउला, के लाग्छ?
अब पहिला पनि विकास नभएको भन्नु चाहिँ भन्दिनँ म, पहिला पनि विकास भएको छ, तर मलाई चाहिँ के लाग्छ भनेपछि अब जो पनि गभर्मेन्टमा बसोस् उसले चाहिँ योभन्दा बढी विकास गरोस्, किनकि अब नेपालमा कति धेरै लाइक अपर्च्युनिटिजहरू छैन, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू, अनि सबैजना धेरै जस्तो मान्छेहरू त बाहिर गइरहेछ नि त, त्यही भएर अब त्यस्तो बाहिर नजानु पर्ने गरी यहाँ अपर्च्युनिटिजहरू ल्याओस्, काम गर्न सकोस्, आफ्नै देशमा काम गरेर विकास गर्न सकोस्, त्यस्तो होस् भनेर चाहिँ म चाहना गर्दैछु।
धन्यवाद।
हुन्छ, thank you.
हामीले भर्खरै पनि जेनजी मतदातासँग कुराकानी गऱ्यौँ। उहाँले पहिलोपटक आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ र सँगसँगै विगतमा मुलुकमा जुन खालका विकृति विसङ्गतिहरू देखिएका थिए, नेतृत्वको जुन खालको एउटा गतिविधिहरू अगाडि बढिरहेका थिए, ती गतिविधिहरू अब चाहिँ साम्य हुने र अब आउने नेतृत्वले ती गतिविधिहरूलाई बढावा नदिने, तिनलाई चाहिँ रोक्नका लागि गतिविधि अगाडि बढाउने जेनजी मतदाताहरूको अपेक्षा छ। हामी अर्को एकजना मतदातासँग कुराकानी गर्छौँ। नमस्कार,
नमस्ते, म निम्रा श्रेष्ठ।
तपाईँले पनि पहिलोपटक मतदान गर्नु, अनुभूति कस्तो हुँदैछ?
यो मेरो फर्स्ट टाइम नै हो। अनुभूति अब सुरुमा त नर्भस थिएँ है, कसरी गर्ने के हो त्यसो, अब आइडिया थियो, भिडियोजहरू त हेरेको थिएँ सबै प्रोसेसहरूको, तर भित्र जाँदाखेरि चाहिँ सबैजना मजाले गाइड गरिदिनु भयो, प्रोसेसहरू मजाले बुझाइदिनु भयो, अनि खासै गाह्रो थिएन, लाइक रमाइलो भयो भनौँ न, नर्भसनेस प्लस एक्साइटमेन्ट सबै थियो फर्स्ट टाइम।
मतदान गर्न कति सहज हुँदो रहेछ?
म त सोचेभन्दा धेरै नै सजिलो लाग्यो मलाई त। मलाई सुरुमा त हुन्छ नि लामै प्रोसेस होला होइन, त्यो टाइट सिक्योरिटीवाला हुन्छ भनेको त होइन, त्यहाँ सबै जुन जोमा भित्र दिदीहरू जो जो बसिरहनु भएको थियो मजाले गाइड गर्नुभयो, यस्तो यस्तो भन्नुभयो, अनि प्लस हामीले त भिडियोजहरू पनि मैले मजाले नै हेरेको भएको भएर अलि मलाई त सजिलो नै थियो, त्यस्तो कुनै कन्फ्युजन टाइपको केही पनि लागेन मलाई त।
पहिलोपटक आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ होइन, अब यो निर्वाचनपछि आउने नेतृत्व कस्तो आओस्, तपाईँहरूको समस्या समाधान गर्नका लागि त्यो नेतृत्वले पहल गरोस् कि नगरोस्?
अभियसली अब यो फर्स्ट टाइम भोट गरेपछि यो जुन पहिला जुन प्रोटेस्ट भएको थियो, यो भदौमा प्रोटेस्ट भएको सबैको युथहरूको एउटै मात्रै नै त छ कि जुन चेन्ज, जुन डेभलपमेन्टहरू युथले खोजिरहेको थियो त्यो अब आओस् होइन। जुन युथहरू त अब जब अपर्च्युनिटीको लागि बाहिर गइरहेको छ, त्यो अपर्च्युनिटिज यही देशमै होस्, सबै यहीँ होस्, अनि जुन डेभलपमेन्टहरू खोजिरहेको, जुन प्रगतिहरू यहाँ खोजिरहेको थियो त्यो सबै यहीँ होस्, बाहिरको लागि चाहिँ जानु नपरोस्, बाहिर फरेन इम्प्लोइमेन्टहरू चाहिँ खोज्नु नपरोस् भनेर हो मेन चाहिँ।
तपाईँहरू मुलुकभित्रै आफ्नो भविष्य सुनिश्चित होस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर, जे गर्नु छ यहीँ देशमै गर्न मन छ। अब यहीँ नभएर त मान्छेहरू बाध्यताले जानुपर्नेहरू पनि टन्नै छ नि त नि। सो त्यो चाहिँ एउटा फर्स्ट प्रायोरिटी नै हुन्छ मेरो लागि चाहिँ, फरेन इम्प्लोइमेन्टलाई चाहिँ मिनिमाइज गरेर यहीँ देशमा केही गरौँ भनेर।
अहिले जुन मुलुकको अवस्था जसरी जेनजी आन्दोलनपछि एउटा चाहिँ शून्यता जस्तो देखिएको छ, अन्तरिम सरकारले निर्वाचन त गरिसकेको छ होइन, अब यो पछि आउने नयाँ सरकार आउँदैछ, त्यो नयाँ सरकारले अहिले जुन मुलुकमा देखिएको यो अवस्था छ त्यसलाई चाहिँ समाधानतिर अथवा निकास दिन सक्छ जस्तो लाग्छ?
अब त्यो आशा छ, यो हुन्छ नै भन्ने त ग्यारेन्टी त कसरी दिन सक्छ, तर सबै युथहरूको, सबै युथ मात्र नभए सबै नागरिकहरूको एउटै मात्रै आशा छ कि जुन प्रगति डेभलपमेन्टहरू खोजिरहेको थियो त्यो होस् भनेरै।
धन्यवाद छ।
हस्, thank you.
युवा मतदाताहरू मुलुकभित्रै आफ्नो भविष्य खोजिरहेका छन्। यही मुलुकभित्रै आफ्नो भविष्य सुनिश्चित गर्नका लागि अब आउने नेतृत्वले त्यो काम कारबाहीहरूलाई अगाडि बढाउनु पर्ने उनीहरूले अपेक्षा राखिरहेका छन्। सँगसँगै विदेशी नै जुन खालको लहर चलिरहेको छ त्यसलाई स्वदेशभित्रै रोक्नका लागि अबको नेतृत्वले गतिविधिहरू अगाडि बढाउनु पर्ने उनीहरूले अपेक्षा गरिरहेका छन्। नमस्कार,
नमस्ते, म कमल कुमार विष्ट, ललितपुर महानगरपालिकाको 15 वडाको मतदाता।
मतदान गरिसक्नुभयो?
पहिलो एक नम्बरमा
एक नम्बरमा तपाईँले महेन्द्र विद्याश्रमबाट मतदान गर्नुभयो, कस्तो अनुभूति भयो?
गरेँ। अब यो नागरिकले पाएको अधिकार मध्येको यो एक नम्बरको अधिकार हो, अरू केही अधिकार छैन। यो मौका अवसर यो चाहिँ नि मैले राम्रोसित आफूले खुसीको अनुभव गरेँ।
पहिले र अहिलेको निर्वाचनमा मताधिकार प्रयोग गरिरहँदा फरक चाहिँ के हुँदो रहेछ?
फरक त खासै त्यस्तो केही फरक छैन। अब मत अधिकार भनेपछि आफूले छान्ने चुन्ने प्रतिनिधि छान्ने अवसर हो यो। हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ। तर यो असहज परिस्थिति के हो भने यो चाहिँ नि बेमौसमी मौका हो। यो हिजोको चाहिँ नि तपाईँको सेड्युलमा अब अहिले 84मा हुनुपर्ने यो जेनजी आन्दोलनले गर्दा यो चाहिँ चाँडै आ भएर मान्छेलाई अब के के नै हुन्छ कस्तो नै हुन्छ भन्ने किसिमको एउटा छ। तर देशको भूगोलको परिस्थिति हेर्ने हो भने सबै चाहिँ नि मिलेर राम्रो चाहिँ जनप्रतिनिधि छान्ने अवसर हो, सबले बुझेर गर्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ।
तपाईँको एक मतले अब मुलुक बनाउने नेतृत्व चयन हुन्छ जस्तो लाग्छ?
अवश्य अवश्य, किनभने मेरो एक मत भनेको यो लगभग लगभग 3 करोड नेपालीको प्रतिनिधित्व गर्ने मत हुन्छ। त्यो मत जसलाई चाहिँ हालिन्छ, त्यो मत जसलाई हालिन्छ त्यो मतले पहिलो चाहिँ नि अवसर नै चाहिँ कस्तो हुन्छ भने त्यो मत हाले मान्छेले अवश्य पनि जित्छ होइन। मेरो मतको प्रतिनिधित्व यो 3 करोड चाहिँ नि नेपालीको र यो राष्ट्रको र यो चाहिँ समग्र राष्ट्र निर्माणको प्रतिनिधित्व अवश्य हुन्छ जस्तो मलाई गर्व लागेको छ। त्यो हुन्छ नै, किनभने त्यही भएर त खुसी भएर हाल्न आइएको छ नि।
तपाईँहरू खुसी हुनुहुन्छ होइन? अहिले जसरी यो निर्वाचन आउनु पूर्व अगाडि जुन खालको सरकार थियो, जुन खालका राजनीतिक दलहरूको गतिविधि थिए, ती गतिविधिहरू सही नभएपछि विकृति विसङ्गतिहरू बढेपछि जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि निर्वाचन हुँदैछ। अब ती गतिविधिहरू दोहोरिन्छन् कि ती गतिविधिहरू थप परिभाषित भएर आउँछ?
तपाईँले त एकदमै एकदम उत्तम प्रश्न गर्नुभयो। अहिलेको परिवेशमा नागरिकले बुझ्नुपर्ने कुरो के छ भने हिजोको सरकारको विरुद्धमा आन्दोलन भयो, हिजोको सरकारको विरुद्धमा जेनजी आन्दोलन भयो, तर अहिले आएको सरकारको चाहिँ नि तपाईँको मन्त्रीहरू देख्नु भएन, पुरै चाहिँ नि एउटा चाहिँ नि सरकारको नेतृत्व गरेर भत्ता खाएर सत्ता चलाएर अहिले चाहिँ जनप्रतिनिधि बन्नका लागि चाहिँ उम्मेदवार बनेर आएका छन्। अब तपाईँ आफै चाहिँ नि एउटा चाहिँ नि मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ? त्यो स्वाभाविक छ। जनताको सेवा गर्न आउँछु भन्ने मान्छे एउटा चाहिँ दलको प्रतिनिधित्व गरेर चाहिँ यहाँ अवसर लिन मौका हेरेर आइराखेका छन्। अब त्यसलाई भन्ने के, मलाई त लाज लागेको छ। हेर्नुहोस्, त्यस्ता प्रतिनिधि चार चारजना मन्त्री भएका मान्छे छोडेर चाहिँ जनप्रतिनिधि बन्न आएका छन्। हिजो नै आएको भए हुन्थ्यो नि त। अनि फरक के देख्नुहुन्छ तपाईँ? हिजोको सरकारमा पनि त्यस्तै भयो भने होइन त, गलत गर्यो भन्थे, तर गलत हिजोभन्दा अहिले महागलत गरेका छन् यिनीहरूले। अब यस्तो चिन्ने अवसर मतदाताहरूको यो मौका पनि हो। त्यही भएर यस्ता मान्छेलाई चाहिँ नि अवसर दिनुहुन्न भन्छु म। हिजै चाहिँ चुनाव लड्नलाई तयारी गर्नु पर्थ्यो नि। त्यही भएर चुनावको उद्देश्य भनेको दुईवटा हुन्छ, एउटा मिसन एउटा भिजन। यो मिसन र भिजनै नभएको मान्छेहरूको चाहिँ त्यो गतिविधिले चाहिँ खासै चाहिँ मलाई राम्रो गर्छ जस्तो लागेको छैन। उहाँहरूप्रति चाहिँ मेरो तिरस्कारै छ, उहाँहरू राम्रो मान्छे पनि होइन। हिजोको चाहिँ गतिविधि राम्रो भएन भनेर आन्दोलन भयो, तर त्यो गतिविधिको आन्दोलनको विरुद्ध अहिले पनि त चाहे त गर्थ्यो होला नि त। तर किनभने त्यो पुरस्कृत चाहिँ समाजसँग त्यो हिजोको साथीहरू चाहिँ राम्रोसित ज्ञान छ त सज्जन छन्, समाजलाई चाहिँ सम्हाल्न सक्छन् भन्ने हिसाबले एउटा संयमित भएर सबैको साझा अधिकार हो भनेर लागेका छन्। त्यति नै हो, खुसीको कुरा त्यहाँनिर छ। तर गलत चाहिँ नि हिजोको भन्दा अहिलेको सरकारको भएको छ। कारबाही त गर्नु पर्थ्यो नि त, कारबाही हुनै पर्थ्यो। सरकारमा बसेर छोडेर चाहिँ नि राजनीति गर्न आउँछु भन्ने मान्छे सरकारमा गएको किन? त्यो गलत भएको छ। त्यसलाई मिडियाका साथीहरूले सबैले यो चाहिँ तपाईँको हेर्नुहोस्, पछि चुनावपछि पनि आउला, अहिले पनि अब यो त अवसर पनि हो, मान्छेले त्यस्ता मान्छेलाई राम्रोसित पन्छन् जस्तो मलाई लाग्छ।
राजनीतिक दलका उम्मेदवारहरूले सँगसँगै पार्टीहरूले जुन खालका घोषणापत्रहरू अघि सारेका छन्, अब जसको नेतृत्वमा सरकार बन्ला, जो जो चाहिँ चुनिएर आउलान्, उनीहरूले त्यो घोषणापत्र अनुसार काम गर्छन् जस्तो लाग्छ तपाईँलाई?
अब त गर्नै पर्छ, 100% गर्नुपर्छ। तपाईँको प्रतिज्ञा पत्र, प्रतिबद्धता पत्र, घोषणा पत्र भनेका छन् नि, त्यो जनतामुखी नै बनाएर ल्याएका छन्। अब पनि गर्नन् भने तपाईँको योभन्दा विषम परिस्थिति आउँछ यो देशमा।
अहिले त एउटा आन्दोलन मात्रै भयो, युवाहरूले नेतृत्व गरे आन्दोलन मात्रै भयो भन्ने छ। तर एक दिन युवाहरूले नेतृत्व गरे, विद्यार्थीहरूको समाहित भए, शहीद भए बिचरा, तर दोस्रो दिनको त घुसपैठै थियो। त्यो आन्दोलनको छवि चाहिँ नि यदि साँच्चीकै देशले चाहिँ बनाउने हो भने त्यो आफ्नो चाहिँ पार्टीहरूले ल्याएको घोषणापत्र अनुसार काम गर्न सकेनन् भने यो देशै चाहिँ कता जान्छ भन्न सकिन्न। भन्नु हामीले त त्यही आशले भोट हाल्ने हो नि, त्यही पढेर हाल्ने हो नि। सबै चिज प्रतिज्ञा पत्र छ, चाहिँ तपाईँको चाहिँ घोषणापत्र छ होइन, अब त्यसमा तपाईँको सबै लिखित छ। अब त मान्छेले देखाउँछन्, हेर्नुहोस् तपाईँले यसो गर्नुभएको छ भनेर। त्यो कारणले पनि त्यो अनुसार कामै गर्नुपर्छ। त्यो पार्टीहरूले, त्यो नेताहरूले, त्यो चाहिँ नि प्रतिनिधि गर्ने चाहिँ जननिर्वाचित चाहिँ सांसदहरूले त्यो अनुसार काम गर्नै पर्छ, त्यो बाध्यता छ उहाँहरूलाई। त्यति हो खास चाहिँ मलाई चाहिँ लागेको त्यही लागेको छ।
धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद।
मतदाताहरूको हामी अपेक्षा लिइरहेका छौँ, खास गरी आफ्नो अमूल्य मत केका लागि र अब आउने नेतृत्वबाट उनीहरूले के अपेक्षा गरिरहेका छन्, यिनै विषयमा रहेर हामीले मतदाताहरूसँग बुझिरहेका छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार, मेरो रूपा दबाडी। म चाहिँ यही 15 नम्बर वडाको स्वयंसेविका पनि हो, महिला स्वास्थ्य स्वयंसेविका पनि हो र म चाहिँ आज भोट दिन चाहिँ आइरहेको छु यहाँ।
भोट दिइसक्नुभयो कि?
छैन, बाँकी छ अब।
अब धेरैजना मान्छेहरूले मतदान गरेर निस्किसकेको अवस्था छ, तपाईँ चाहिँ मतदानको लागि कुरिरहनु भएको छ होइन? के अपेक्षा लिएर मतदान गर्न आइरहनु भएको छ यहाँ?
होइन, पहिला जेनजीको आन्दोलनमा बढी बच्चाहरू मरेको कारणले चाहिँ हामी सकेसम्म अहिले परिवर्तनै चाहिरहेका छौँ। परिवर्तनको लागि अब हामी कतिको सकिन्छ त्यसमा चाहिँ कोसिस गर्दैछौँ।
अब तपाईँले दिने मतले परिवर्तन ल्याउँछ जस्तो लाग्छ?
लाग्छ मलाई चाहिँ 100% लाग्छ मलाई। किन भन्दा धेरै धेरै अनि त्यति बेला अति नै धेरै भयो के हुन नि अब के कतिखेर के भने हाम्रा बच्चाहरू मरिराखेका छन्, हाम्रा बच्चाहरू बाहिर छन् होइन, बाहिर बच्चाहरू छन्, उनीहरू पनि आउने अवस्था भएन कि। त्यसैले मलाई चाहिँ हुन्छ जस्तो लाग्छ परिवर्तन।
तपाईँहरूका जुन खालका बच्चा बच्चीहरू छन्, तपाईँहरूको जुन खालको अपेक्षा छ, त्यो अपेक्षा पुरा गर्न तपाईँले मतदान दिने नेतृत्वले सक्छ कि सक्दैन?
बहुमत आयो भने सक्छ, त्यो बहुमत चाहिँ आउन पर्यो, अवश्य सक्छ। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ मलाई।
धन्यवाद।
Thank you.
विशेष गरी मुलुकमा जुन खालको अवस्थाहरू सिर्जना भइरहेको छ, योभन्दा अगाडि विभिन्न राजनीतिक दलको नेतृत्वमा सरकारहरू बने, उनीहरू पटक पटक सत्तामा पुगे, तर पनि उनीहरूले विकृति विसङ्गतिलाई निर्मूल गर्नका लागि होइन, झन् बढावा दिनका लागि गतिविधिहरू अगाडि बढाएपछि त्यसले एक खालको असहज अवस्था सिर्जना गर्यो। यो असहज अवस्था सिर्जना गरिसकेपछि मुलुकमा युवा पुस्ताहरूले विद्रोह गरे। विद्रोह गरिसकेपछि भदौ 23 गते उनीहरूले सडक प्रदर्शन गरे। सडक प्रदर्शनपछि अहिले यही जेनजी आन्दोलनकै जगमा यो निर्वाचन जारी छ। देशभरका विभिन्न मतदान स्थलमा यति बेला मतदाताहरूले आफ्नो मताधिकार धुमधामका साथ प्रयोग गरिरहेको हामीले देखिरहेका छौँ र उनीहरूले उत्साहका साथ यो विषम परिस्थितिमा हुन लागिरहेको निर्वाचन भएको हुनाले पनि उत्साहका साथ मतदान गरिरहेको दृश्यमा देख्न सकिन्छ। केही मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरिसकेको अवस्था छ, केही मतदाताहरू मताधिकार प्रयोग गर्ने क्रममा नै हुनुहुन्छ र मुलुकमा जुन खालको अवस्था सिर्जना भयो त्यो अवस्थाबाट मुलुकलाई अगाडि बढाउनका लागि यति बेला मतदाताहरू मताधिकार प्रयोग गरिरहेको देखिरहेका छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार हजुर, म चाहिँ रमिला विष्ट, हाम्रो वडा नम्बर 15 को चाहिँ म मतदाता हो।
मतदान गरिसक्नुभयो, कस्तो अनुभूति हुँदैछ?
गरिसकेँ। यो चाहिँ अब देशले नयाँ नेतृत्व पाउँदैछ, यसको लागि चाहिँ हामी एकदम उत्साहित छौँ हैन। अब चाहिँ नयाँ नयाँ अनुहारहरू, नयाँ नयाँ नेतृत्वहरूको चाहिँ यहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई अग्रिम शुभकामनासहित चाहिँ हामी चाहिँ एकदम अग्रसर रूपमा चाहिँ लागि परेका छौँ।
तपाईँको मतले मुलुकमा परिवर्तन सम्भव छ?
बुझिनँ मैले।
तपाईँले जुन मत दिनुभयो, एउटा मत महत्त्वपूर्ण छ नि त तपाईँको लागि, होइन? त्यो मतले अब आउने नेतृत्वले तपाईँहरूको समस्या समाधान गर्न सक्छ?
धेरै गर्छ नि, नत्र हामी किन यत्रो लागि पर्थ्यौँ होइन। यो मत चाहिँ कस्तो भने यसले चाहिँ हाम्रो यो देशको चाहिँ इतिहास परिवर्तन भइरहेछ नि त अहिले। नयाँ नेतृत्व, नयाँ विकास, सबै इतिहासको एउटा चाहिँ नयाँ सोचका साथ अगाडि बढिरह्यो भने धेरै फरक पर्छ यसले चाहिँ।
धन्यवाद।
हस्।
हामी विभिन्न मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। नमस्कार, यहाँको परिचय?
हजुर नमस्कार, म कपिल राणा मगर, म पछाडि म राष्ट्रिय स्वतन्त्र पार्टी वडा नम्बर 15 को सभापति पनि।
तपाईँ मतदाता पनि हो, मतदान गरिसक्नुभयो?
गरेको छैन। हजुर,
के अपेक्षा राख्दै हुनुहुन्छ मतदाताहरूले मतदान केन्द्रमा प्रवेश गरिरहँदाखेरि के भन्दै हुनुहुन्छ?
हजुरहरूले पनि तपाईँले अनुमान लाउन सक्नु भएको छ होइन, सबैले चाहिँ एउटा परिवर्तनको एउटा चाहिँ चाहना बोकेको छ होइन, सबैको अनुहारमा त्यही नै देखेको छ र एकदम यो एउटा हर्ष उल्लास साथ सबै चाहिँ मतदाताहरू पनि सहभागी हुनुभएको छ। पक्कै पनि उहाँको एउटा चाहिँ यो अनुहारको एउटा चमकले पनि एउटा परिवर्तन चाहिँ पक्कै आउने भन्ने सम्भावना देखेको छु मैले।
अब जुन खालको परिस्थितिका बीच निर्वाचन भइरहेको छ, अघिल्ला निर्वाचन जस्तो यो निर्वाचन छैन होइन, यो निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ, अनुभूति कस्तो हुँदैछ?
यो अरू निर्वाचन जस्तै तपाईँको सामान्य निर्वाचन होइन, यो एउटा चाहिँ आन्दोलनले सृजित एउटा चाहिँ निर्वाचन हो। यो जुन एउटा देशमा होइन दशकौँदेखि चाहिँ एउटा तपाईँको सुशासनमा चाहिँ कमी होइन, यो भ्रष्टाचार र यो चाहिँ भौतिकदेखि चाहिँ सबै विकासहरू नभएको चाहिँ एउटा चाहिँ चरम एउटा बिन्दुमा पुगेकोले चाहिँ एउटा यो अवस्था आएको हो। त्यही भएर चाहिँ सबैमा चाहिँ मैले एउटा आशाको किरण चाहिँ मैले देखाएको छु र यो आशाको किरण चाहिँ तपाईँको चाहिँ पक्कै पनि एउटा सफल हुन्छ भन्ने म विश्वास पनि गर्दछु।
अब आउने नेतृत्वले जुन खालको मुलुकमा विकृति विसङ्गतिहरू बढिरहेका थिए, सुशासनको कमी थियो, त्यो पुरा गर्न सक्छ जस्तो लाग्छ?
एकदम एकदम यो किनभने हामीले जुन एउटा नयाँ सोचले आएको छौँ र एउटा चाहिँ बहुमत आउने पनि एउटा आशा गरेका छौँ। एउटा चाहिँ मैले बहुमतको किन कुरा गरेँ भने तपाईँको एउटा चाहिँ स्थायी सरकार नभइकन कुनै पनि कामलाई अगाडि बढाउन चाहिँ एकदम गाह्रो छ। अब अहिलेको हामीले 30औँ वर्षदेखि चाहिँ स्थायी सरकार एउटा नभएर पनि यो अवस्था आइरहेको हो। यसपालि चाहिँ एउटा यो नयाँ परिवर्तनको एउटा जुन हाम्रो लहर आएको छ त्यसले पक्कै पनि बहुमत सरकार बनाउँछ, स्थायी सरकार बनाउँछ र तपाईँको एउटा जुन हाम्रो देशको लागि अगाडि बढाउनलाई त्यो अनुसारको कानुनमा चाहिँ हाम्रो चाहिँ भने परिमार्जनदेखि लिएर र योजनादेखि लिएर सबै चाहिँ हाम्रो चाहिँ एउटा बहुमत सरकारले अगाडि बढाउँछ भन्ने म विश्वस्त छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग यति बेला नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धन खतिवडा हुनुहुन्छ। उहाँ यो क्षेत्रको मतदाता पनि हो। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्कार।
नमस्कार।
जेनजी आन्दोलनपछि निर्वाचन भएको छ, तपाईँहरू यो निर्वाचनमा धुमधामका साथ सहभागी हुनुभएको छ, मतदानमा पनि सहभागी हुँदै हुनुहुन्छ। के छ अपेक्षा, कस्तो लाग्दैछ यहाँलाई?
अहिलेसम्मको अपेक्षा हामीले देशभरिको माहौल हेर्दाखेरि अहिले चुनाव असाध्यै सौहार्द वातावरण गइरहेछ। त्यो एउटा सबैभन्दा खुसीको कुरा हो। चुनाव हुँदैन थियो कि भनेर ज्यादै डर र त्रास थियो, चुनाव भइरहेछ। र अहिले म एउटा अनुगमनको रूपमा डुल्दै गर्दाखेरि 14 पनि हेरेँ, 15 पनि हेरेँ, होइन 5 पनि हेरेँ, त्यो पनि राम्रो छ। र मलाई अहिले विश्वास के छ भने नेपाली काङ्ग्रेस अहिले यो मतदाताहरू एकदमै उत्साहित छन् र अहिले चाहिँ अनुभव भएको भोलिको दिनमा यो देशलाई त्यो भड्खालोमा नजाओस्। र अब अहिले भर्खरै इरानको युद्ध छेडिरहेछ र चारैतिर देशको परिवेश, संसारको परिवेश यस्तो छ। यस्तो बेलामा चाहिँ अनुभवी र भोलिको दिनमा यो देशको लागि राम्रो बागडोर र रोडम्याप लिएर अगाडि बढेको र केही गरौँ भनेर चाहिँ हुटुटी लिएर अगाडि बढेका र जसले गर्दाखेरि जुन कमजोरी पार्टी कमजोरी हुन्छ त्यो बेलामा चाहिँ देश पनि कमजोरी हुँदो रहेछ भन्ने कुरा अहिलेको चरितार्थ देखियो। र जेएनजीले खोजेको पनि है सबैभन्दा ठुलो 23 र 24मा नहुनुपर्ने घटना घट्यो र 23मा शहादत 19जना त्यो नाबालिग बालबालिकाहरूको चाहिँ एउटा बलिदान भयो र 24 गते उपद्रव भयो, विध्वंस भयो उनीहरूको नाममा। उनीहरूले खोजेको सुशासन हो, भ्रष्टाचार नियन्त्रण होस्, यो देशमा एउटा चाहिँ नागरिकले स्वतन्त्र रूपमा बाँच्न पाओस् र यो देशमा जनताले जनतासँग जनताद्वारा राज्य गर्न पाउँ, कानुनी राज्य होस्, विधिको शासन होस् भनेर जुन बोलेको थियो त्यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले पूर्ण रूपमा गर्यो। किनभने बदलियो हामी काङ्ग्रेस, बदल्छौँ देश, जसले गर्दाखेरि आज भावी, आज हामीले गगन कुमार थापालाई भावी प्रधानमन्त्रीको जुन रूप लिएर अगाडि बढ्यौँ र अहिले माहौल, देशभरिको माहौल हेर्दाखेरि असाध्यै राम्रो उत्साहवर्धक छ। तर भन्न सकिन्न यो बिचौलियाहरू हरेकको उसले गर्दा पक्कै पनि जनताले गडबडी गर्नुहुने छैन। छातीमा हात राखेर एकमुठी माटो लिएर अब यो देशलाई हामीले बिग्रिन दिनुहुन्न। र हामी जनता जनार्दन भनेको जबसम्म सिभिल सोसाइटी सचेत हुँदैन, कन्सियस हुँदैन, जतिसुकै राम्रो भयो भने त्यो देशको विकास हुँदैन। त्यसले गर्दाखेरि मलाई विश्वास छ। हाम्रो यो वडा नम्बर 15 मा बिहानै म 7:30 बजे आइपुगेको थिएँ र यहाँ हेर्दै गर्दाखेरि चाहिँ जनताले यसपालि सही मतदान गर्नुहुनेछ। जहाँ मतदान उहाँहरूले गर्नुहुन्छ उहाँको मतदानको कदर पनि हुनेछ र यो देशले निकासा पनि पाउनेछ भन्ने मलाई विश्वास छ। र मेरो श्रद्धेय सभापति आदरणीय गगन कुमार थापाले जुन एउटा विश्वप्रकाश शर्मा, जसले आफूले पनि बलिदानै दिएको भन्नुपर्छ, आफूले टिकट नलिकन देशभरि जनतालाई चाहिँ अबको दिन हिजो हामीले गल्ती गरेकै हौँ, किनभने हामीले वास्तविकतामा हामी नेपाली काङ्ग्रेसले एउटा प्रतिपक्षको भूमिका निभाउन पर्थ्यो, तर हामीले बुझेनौँ होला, जानेनौँ होला, जानेर गल्ती त गरेनौँ, तर सम्पूर्ण यो मासमा ठुलो पार्टी हो र त्यसले गर्दाखेरि अबको दिन हामीले त्यो गल्ती गर्ने छैनौँ र त्यो सच्याउँछौँ र भोलि यो देश र जनता जनार्दनको लागि काम गर्छौँ भनेर अझ हाम्रो घोषणापत्रमा त हाम्रो प्रतिज्ञा पत्रमा प्रतिज्ञामा त के छ भनेदेखि 5 वर्षको लागि एउटा प्रतिज्ञा म्यान्डेट बनाइएको छ। हरेक महिना चाहिँ आज यो काम भयो कि भएन त्यो जनताले सोध्न पाउनेछन्, त्यो जनताको अधिकार छ। त्यसले गर्दाखेरि सुशासन सँगै हामी चाहिँ एउटा महिला, बालबालिका, जनता सम्पूर्णलाई समेटेर हाम्रो प्रतिज्ञा पत्रमा बाचा बन्धन पनि गरेको छ र त्यो कार्यान्वयन पनि हुन्छ र पक्कै। र म सम्पूर्ण आदरणीय जनताहरूमा, नागरिकमा अनुरोध गर्छु, अहिले पनि यहाँ बसेर यो 15 को प्राङ्गणमा तपाईँहरूको एउटा सानो गल्तीले गर्दा देश कहाँ पुग्छ, प्लिज कृपया म अनुरोध गर्छु। र हिजो हामीले सानो गल्ती त गरे होइन, तर हाम्रो सक्षमता, हाम्रो नेता, हाम्रो विभिन्न कुरामा हामीले अलिकति नबुझ्दाखेरि आज यो परिवेश हामीले भोग्न पर्यो। त्यसैले गर्दा नेपाली काङ्ग्रेस नयाँ भएर आएको छ। अहिले तपाईँले नयाँ खोज्नुहुन्छ भने नेपाली काङ्ग्रेस हो र चारैतिर उत्साह र एकदम उमङ्ग छ र काङ्ग्रेसले बहुमत ल्याउँछ, मलाई विश्वास छ।
धन्यवाद।
यो मतदानमा हामीले दिएको मत खेर नजाओस् र हामीले दिएको क्यान्डिडेटले राम्रो काम गर्छ भन्ने कुरा अपेक्षा गरेको छु मैले, जित्छ पनि।
योभन्दा अगाडि तपाईँहरूले पटक पटक मतदान गर्नुभयो, जिताउनु भयो, अनि उनीहरूले तपाईँहरूको समस्या सम्बोधन गरे, अनि अब आउनेले चाहिँ गर्छन् जस्तो लाग्छ?
होइन, केही कुराहरू भएको पनि छ, केही कुराहरू हुन बाँकी नै छ होइन। आवश्यकता भनेको सबै पुरा हुन्छ भन्ने छैन होइन, समयको माग अनुसार पुरा हुँदै जान्छ। जे होस्, अब हामीले जुन अहिले मैले भने हामीले जुन मत हालेका छौँ मत खेर जाँदैन भन्ने हामीले ढुक्क साथ भन्न सक्छु म।
अनि जुन खालको मुलुकमा विकृति विसङ्गतिहरूको चाहिँ बढुवा भइरहेको छ, अब आउने नेतृत्वले त्यसलाई रोक्न सक्छ?
अब ती विकृति यो जुन कुराहरू भइरहेको छ हामीले देखिरहेका छौँ, भएका कुरालाई अबको नेतृत्वले चाहिँ ती सबै कुराहरूलाई एउटा समन्वय गरेरै सबै कुरा राम्रै हुन्छ, राम्रो नेपाल हाम्रो नेपाल बन्छ होला भन्ने कुरा हामीले सोचेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचय।
नन्दगोपाल महर्जन, म चाहिँ यो ललितपुर महानगरपालिका वडा नम्बर 15 को नेकपा अहिले पार्टी अध्यक्ष छु।
अब आज धुमधामका साथ निर्वाचनको मतदान भइरहेको छ होइन, अब तपाईँले पनि मताधिकार प्रयोग गर्दै हुनुहुन्छ, कस्तो अनुभूति हुँदैछ? समग्रमा पार्टीको अवस्था के होला देशमा?
यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ हाम्रो चाहिँ उत्साहित भन्दा पनि विशेष त चाहिँ यो अब अनिवार्य चुनाव भन्दा पनि यो अब बाध्यकारी चुनाव जस्तो अब परिस्थिति भइरहेको छ र उत्साहको सन्दर्भमा पनि विगत अब निर्वाचनहरूभन्दा यो वर्षको निर्वाचन त्यति साह्रो उत्साह यहाँ अहिले हामी देख्नुपर्छ, यहाँले पनि देख्नुभएकै होला। त्यति चाहिँ अब हाम्रो चाहिँ मतदाताहरू चाहिँ एकदमै उत्साहजनक रूपमा उपस्थित भइराखेको छैन, नत्र भनेदेखि यति बेलासम्म त एकदम भिडभाडका साथ चाहिँ मतदाताहरू उपस्थित भएर जुन सहभागी जनाइएको थियो, यो पटकको चाहिँ निर्वाचन त्यति उत्साह साथ उपस्थित भएको त्यस्तो खालको देखिएको छैन।
अब विगतमा पनि मताधिकार प्रयोग गरेकै हो, तर यो विशेष परिस्थितिमा भएको हुनाले अनुभूति कस्तो हुन्थ्यो? विगत र अहिलेमा केही फरक पाउनुभयो?
एकदमै एकदमै फरक छ। यो चाहिँ अब विशेष त चाहिँ यो अहिलेको जुन यो संसदीय निर्वाचन यो भनौँ न सङ्घको निर्वाचनको सन्दर्भमा चाहिँ विशेष त यो चाहिँ 80को जुन 22 र 23को आन्दोलन पछाडि जुन खालको एउटा यहाँ माहौल क्रिएट भएको छ, त्यसको लागि पनि अब जेनजीले उठाइएका कुराहरूको सहित अब हाम्रो नेकपाको कुरा गर्दाखेरिको हकमा पनि यो चाहिँ विगत धेरै लामो चाहिँ जनयुद्धपछि शान्ति प्रक्रियामा आइसके पछाडि जुन जुन खालको एउटा चाहिँ एउटा राज्य प्रणालीदेखि लिएर एउटा व्यवस्थापिकादेखि लिएर जुन लान खोजिएको सिस्टम छ त्यो विरुद्ध जुन खालको जान नसकिएको र यो जुन संविधान निर्माणको क्रममा पनि जे धेरै कुराहरू अब्जर्भेसन राखेर जुन आइराखेको छ त्यति कुराहरू पनि अहिले जुन जे जे आन्दोलनमा उठाइएको छ र त्यो सम्बोधन गर्नुको लागि पनि यो चुनावको लागि चुनाव चाहिँ अहिले आवश्यक नै भन्ने महसुस लागेको छ कि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सुशीला राउत, म नेकपा माओवादीको चाहिँ म अब हाम्रो यो वडा नम्बर 15 को पहिला म उपाध्यक्ष थिएँ, अब एउटा कार्यकर्तै भनौँ न होइन।
अब भोट हालिसक्नु भएको छ होइन, विशेष परिस्थितिमा भएको निर्वाचन भोट हाल्नुभएको छ, के अपेक्षा राखेर भोट हाल्नुभयो, अनुभूति कस्तो हुँदैछ,
अब यो भोट हाल्न त यो अनिवार्यै थियो, चुनाव हुनुपर्ने अनिवार्यै थियो। 14 सालमा यसै नै उसै नै 84मा हुन्थ्यो नै, तर अहिलेको यो जेनजी आन्दोलनले त्योभन्दा अगाडि ल्याइदियो, त्यसमा हामी खुसी छौँ। यो यति गर्नुपर्ने थियो, यो भयो, यो गर्यो, यो राम्रो छ। अब हाम्रो पार्टीले चाहिँ अब गर्दै आएको कुराहरू हामी अब यो शान्ति प्रक्रिया आएदेखि हामी यो पार्टीमा आबद्ध भएका हौँ होइन। अब यो पार्टीले के गरे कसो गरे भने जनताले नि मूल्याङ्कन गरेका होलान् होइन, गरेका होलान्, गर्न पनि पर्छ। कसरी चाहिँ आयो यो पार्टी, यो पार्टीले के गर्यो भन्ने कुरा पार्टीहरूले गरेको जनताले मूल्याङ्कन गर्नुपर्छ। त्यही मूल्याङ्कनको आधारमा हेरी यो चुनावलाई पनि जनताले समर्थन गरेछ भन्ने लाग्छ मलाई होइन। हाम्रो पार्टीले अब खास गरी अलिकति उत्थान गर्ने पार्टी यही हो, अरू पार्टीले जेसुकै गरे पनि अब पार्टी जित्छु भन्ने त मैदानमा आएपछि त सबैजनाको जित्ने धारणा हुन्छ होइन। तर हाम्रो राजकाजी महर्जन हाम्रो सरले चाहिँ जित्नुहुन्छ, हाम्रो पार्टीको चाहिँ मत आउँछ
अपेक्षा के राख्नु,
लाग्छ। अब जितिन्छ भन्ने राख्छु होइन।
जितेपछि के गर्ने?
अब जितेपछि उहाँले अब गर्नुहुन्छ नि, जितेपछि अब जे पनि युवा नेता लिएका छौँ हामीले पनि। अहिले पार्टी उही भए पनि नेताहरू जे होस् युवा छानेका छौँ हामीले, युवाको उसको दिमागले केही गर्ला नि भन्ने चाहिँ हाम्रो ठम्मै छ। अब हामीले राजकाजी किन छान्यौँ भन्दाखेरि राजकाजी भनेको हाम्रो यही 3 नम्बर क्षेत्रको हो होइन, 3 नम्बर क्षेत्रको हो। अब हामी पनि 3 नम्बर क्षेत्रको, हाम्रो यो 3 नम्बर क्षेत्रलाई चाहिँ उहाँले राम्रोसित विकास गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यति हो मेरो भनाइ।
हस्, धन्यवाद।
धन्यवाद।